कैलै उच्चो कैलै निच्चो तौलन्या तखडी, अर्कासित जल्लु होइन ठुलो होइयो भणी। एक दिन करोडपति, एक दिन रोडपति, जतिसम्म भोग भोग्दु दाना पानी जति। सदाइँभरि एकै दिन कसैका नरया, नाउँ चलेका जिम्दार लै सुकुम्बासी भया। कर्म अद्दु कर्तव्य हो, फलको आश नै, कर्तव्य बिसर्या पछा लक्ष्मीको बास नै। नरले कर्म नछाड्डु फल दिन्या नारायण, कसा कसा दिन आया सुण्या हो रामायण। एक दिनको भिखारी लै एक दिन धनी हुन्छ, सदाइँभरि हाँसिरन्या एक दिन उलै रुन्छ। मुट्ठीभर बहुदलवादी ऐल छन् सागर, मरिमेटी खुब चलायो जोस रे जाँगर। हेला जन अर्या भायौ नानी पाटी भणी, नानु पाल्या ठुलो हुन्छ दिन बार गणी। कैलै लाग्न्या डाङ्गा घाम, कैलै लाग्दो खोला, कैलै हो कुर्सीमै बस्सु, कैलै बोक्दो झोला। दिनदशा कराला लाग्या हुनैन आत्तिनु, इसाइ दिन रन्ना भणी हुनैन मात्तिनु। एक दिन आकाश जान्या, एक दिन झडन्छ, हस्केले गतको फाँडो आँटैनी पडन्छ। मसिनो धान फल्ल्या खेत ऐल छ जंगल, उफडी उफडी हिट्टा मृगका दंगल। महेन्द्र बजार भन्नु घुसुडीको गाउँ हो, भगतपुर भासी खोला बाघ रन्या ठाउँ हो। तखडीका पल्डा हुन हुन्या उच्चा निच्चा, कोइ कानुन बनाइदिन्या, कोइ कानुन मिच्या। नुनगुड पिठीमै बोक्दु सालभरि खानाकी, रितोइपन अल्सी लाग्दी बजार जानाकी। जेठ पसिनाकी धार ऐल कसी जाडी, इन्द्रुज्याका बिल्ला जसा ऐल कसा काडी। बनै रन्या बनै खान्या बनै परेट खेल्ल्या, जंगल है सहर आई हाम्स बैलाइ पेल्ल्या। बनिया बसैका छन् तखडीमा तोल्ल्या, आउना दिन था हुन्याको साँची झुटी बोल्ल्या। दारु भन्ना बर्ता लाग्न्या यै सत्ताको मात, बन्या घर उदारीबर क्या लाग्यो ब हात। औरकिलै सुण भायौ भण्याको माण्दिय, तमले पेट भरिहाल्या औरलै खान्दिय। रैसक्द्यान सैसक्द्यानै तसाइ बटारिन्या, आगो निमाइ चुप्प होइयो तसाइ भटारिन्या। कोइ दिन सासुका आया, कोइ दिन ब्वारीका, गजरौल बस्याका रैछन् हुँ भन्ना द्वारिका। काइँबठे भारत लाग्यो, काइँबठे चीन लाग्यो, कैलै न सुख हुन्या भयो, क्या दशा दिन लाग्यो। उसै त गरिब देश, उसैमा ऋण लागि, सुधद्या कभै नहुन, आब त घिन लागि। सपना अधुरा राख्या, काम अर्या खोटो, थोकाइ दिन खान पाया, आयु रैछ छोटो। तखडी पल्डा हुन कैलै उच नीच, साँचो झुटो छुट्याइदिने जनता न्यायाधीश। कतिसम्म ठोक्नु पड्यो यिनलाई सलामी, दिन निमड्याका हुन जानु छ मलामी। दिनचर्या चलेको छ हड्डीको हलाम, सञ्चालक डेउडियालाई हात जोडी सलाम। ओमजीले ढाँड बाँध्यो डेउडियाले कुल्यै, जिरयै चिलिम चढी बाह्रै मास फुल्यै, जिरयै चिलिम चढी बाह्रै मास फुल्यै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले लेखी पठाएको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बेदकोट नगरपालिका 9, सुन्दरपुर, कञ्चनपुर अच्याल माल बस्साहन, देवल निनाली डडेलधुरा पहाडको जरमथलो। कैलै उच्चा कैलै निच्चा पल्दा तराजुका शीर्षक राखिबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रुबस रचना कोसेली र आफ्नो विचारकीलाई। सेवक बन्नु इस्या रैछ हुन्या ठुलो धर्म शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना छ। पुर्चुणी नगरपालिका 10, महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो। पेसाले शिक्षण पेसामी छन्। ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनान् रे उइँ बठे हुक्का चिलिमलाई लेखिराइछ।
लाउँ कि त बाडुल्या घुट्को सुदूरका घाडी, आइगई पुतली भेष तेरी सम्राइ माणी। टाढा है लायाको डाको सुदूरकी कोल, सम्झना आउनी छ कठै खाइ खेल्ल्याकी रोल। ल्याइआयो ज्ञानको गाँठो फुगाइदेऊ ओम गुरु, हृदयमी गुणी राख्या इस्या गद्दु सुरु। श्रीकृष्ण रे उद्धव थिया नान्छनाइका मित्र, मित्रताकी भाव थी दुयै हियाभित्र। छुट्टिना छुट्टिनै गया दुयै पर पर, घर गृहस्थी मौका पिला फरक होइग्या घर। भौती वर्ष पछाडि ग्यान श्रीकृष्णका घर, उद्धवजी मित्रका घर भगवानका भर। हिट्टा हिट्टा पुगिग्यान कृष्णका दरबार, गेटमी बस्याका थिया घोडाकी सवार। कृष्णजी काँ छन् ऐल, बाहिर छन् कि भित्र, एक फेर दर्शन पाउँ कि मेरा हुन मित्र। भगवानजी पूजामा छन् ऐल उन भित्र, थोक्काइ बेर पर्खी बस भ्यालै उनरा मित्र। द्वारपालको जवाफ सुणी उद्धव बस्या ताइखी, ल्यायाको पूजाको सामान राखीबर वैखी। थोक्काइ देर बसिरैथ्या श्रीकृष्ण आइगया, जैकी लेखा आया थिया दर्शन पाइहाल्या। उद्धवजी हर्षित भया दर्शन पाउनाले, श्रीकृष्ण लै खुसी भया उद्धवजी आउनाले। उद्धवजी क्याकीलाई आइथ्या यै मेरा दरबार, जिउ परानी सन्चो छ कि कसो छ घरबार। तोइ त मुइ बताइहाल्लो कि गद्दाथ्या भित्र, कैको पूजा गद्दु लाथ्या भुण मेरा मित्र। मै तमरो ठुलो भक्त चरण छुनो छु, तम बिना जीवन भण्णा मरेको हुनो छु। उद्धव क्या भणु तोखाइ मेरा मनका कुरा, कै बिना को हुना छन् अधुरा अपुरा। तबलै सेवक पक्का हुनुइ पड्ड्या रैछ, यो ब रैछ सच्चा कर्म योइ धर्म लै भैछ। तेरोइ पूजा गद्दु लाथ्या मुइ भित्तर बसी, भगवानले भक्तकी पूजा कुरा लागि कसी। मेरा आँखा खोलिदिया शिर तम्रा चरण, इत्ति कुरा आब जाण्या सजि होइग्यो मरण। एकअर्काको सेवक भया चलन्छ संसार, आफ्नो कर्म पुरा गद्दु कर्तव्य अन्सार। माली हौ बागको सेवक कर्तव्यलाई मानी, मालिक हौ नौकरको सेवक बराबर ठानी। पति हौ पत्नीको सेवक पत्नी लै पतिको, सबै ठुलो कर्म सोची सेवक जतिको। गुरु हौ चेलाको सेवक निको सिकाई कर्म, के हुन्छ सेवा है ठुलो बुझी यैको मर्म। शासक हौ प्रजाको सेवक माण्याको छ जैले, स्वार्थ छाडी सेवा गद्दु जिताया छ कैले। मास्टर स्कुल्या सेवक ज्ञान बाँड्ने काम, बराबरी सबलाई माणी चलाउनाकी नाम। डाक्टर हौ बिमारी सेवक जिउज्यान जैका हात, निस्वार्थ भावना ठुलो जैको हुन्छ साथ। माता पिता सन्तानका सेवक निका बाटा हिटाई, नयाँ संसार धेकाइदिनु अज्ञानता मेटाई। पुजारी हौ भक्तको सेवक निस्वार्थ भावले, तबै कृति फिजिरली नाम है कामले। आफ्नो कर्तव्य बुझी सेवक बन्नु रैछ, सबै हुन्या बराबरी सेवाइ ठुलो भैछ। इति भुणी बिदा भया लौ पुइ जोडी हात, हँसिली खुसीकी होइजाऊ 8-5की रात, हँसिली खुसीकी होइजाऊ 8-5की रात। सेवक बन्नु इस्या रैछ हुन्या ठुलो धर्म शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चौणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र बेनीघाट धादिङबठे लेखिराइथ्यो। भौत भौत धन्यवाद कृष्णबहादुर महराजीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना छ। बेदकोट नगरपालिका विशेष भणिबर बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। जरसौँ कफलकोट हाटपुर चुणी बैतडीको जरमथलो। महाकाली अञ्चलको जिल्ला कञ्चनपुर, धेक्दामा रमाइलो ठाउँ 7 नम्बर सुदूर। यै जिल्लाको नामुद तीर्थ बेदकोट ठाउँमा, बेदकोट नगरपालिका इसैका नाउँमा। यै है आगा दुई गाविस ऐल एकै नपा, आफूलै ठाउँका तीर्थ अर्का ठाउँको झा। निर्मल पानीको ताल बीच पहाडमा, वरिपरि कुटी मन्दिर योगी बहाडमा। बेदकोट नगरपालिका 10 वडा भयाको, 10 वडाको मध्य भाग सिसैया रयाको। पूर्व पश्चिम राजमार्ग सिसैयाका माझ, चौधारा नदीको पुल झिक्कै लामो याँ छ। दुई नदी मिसिबर नाउँ रयो चौधारा, सिसैया भम्केनी धाम पानीका 10 धारा। भम्केनीलाई तीर्थधाम जलधारा स्नान, मकर नाउनी शिवरात्रि यै हो हाम्रो शान। औद्योगिक घोषित क्षेत्र इसै नगरमा, झिक्कै छन् ऐलानी बस्ती यै नगर क्षेत्रमा। तालतलैया बेदकोटमा सुदूरको तीर्थ, तीर्थ भणी स्नान अद्दा लगन कार्य व्रत। रौटेला बच्छेला धाम अर्को धाम लिङ्गा, सिद्धनाथ बैजनाथ दर्शन अर यिनका। बेदकोट नगरपालिका विकास उन्मुख, स्कुल क्याम्पस सिटिभिटी केइमा नाइथि दुःख। ठाउँ ठाउँमा हेल्थ पोस्ट, ठाउँ ठाउँमा चौकी, कति सुन्दर नगरपालिका, कोइलै दुखी छौ कि? भुणिहाल मनका कुरा, हेरिहाल बेदकोट, जैले बेदकोट झल्काइदेलो, उसै दिउँला भोट। बेदकोट धार्मिक ठाउँ, भम्केनी र लिङ्गा, रौटेला बच्छेला तीर्थ, केइमा नाइथि शङ्का। मुसेपानी सिसैयामा बन्नु लार्यान पुल, यिनै हुन् विकास मूल, जन पड्या भुल। सिब्ली वन घाडी घाँच, चुर्या रानी वन, यो त हो गणतन्त्र सरकार, नेतासित भण्ण। बेदकोटमा जनबस्ती झिकै छ ऐलानी, सहयोग सबै पायो, लालपुर्जा नपाउने। के भैछ सरकारका मन, लालपुर्जा नदिने, जग्गा दर्ता नअरुने, मालपोत नलिने। जनताका खन्तेले हो कि के त मनमा कालो, भोग चलन छुटाइबर यो जनता काँ झालो। बेदकोट नगरपालिका कार्यालय कसो, आइबर हेरना कन सिंहदरबार जसो। कार्यालय वरिपरि सिसमकी भाडी, दुई गाडका दोभानमा चम्क्याको छ लाडी। सडक तली शिव मन्दिर सिसैया बजार, बेदकोटको महिमा सुन्ना मन हुना हजार। चौधाराका बगरभरि झिक्कै ठुलो पार्क, उत्तर दक्षिण मोटर पुल, डामर पक्की मार्ग। आस आस हेरिहाल बेदकोट नगर, यै नगरको विकास हेर कसी छ झरफर, यै नगरको विकास हेर कसी छ झरफर। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना बेदकोट नगरपालिका विशेष भणबर लेखिराइथ्यो। विकास भएका ठाउँमी बसाइ सरिबर जाना है लगै, विकास नभएको ठाउँ लगै क्याइ जन हो, आफ्ना ठाउँमी विकास ल्याइसक्दु सबै ठुली कुरडी हो। विकास ल्याउनकीलाई एक सकारात्मक सोच चाहिन्छ हरेक उइ ठाउँमी बस्या मान्सको, चाहे त्यो एक गाउँपालिका हो, चाहे नगरपालिका हो, या चाहे कोही गाउँ हो, या एक सौतोइ जिल्ला हो, या एक सौतोइ देश हो। त सबै पहिले उइ ठाउँमी बस्या मान्सको सकारात्मक सोच हुनु पडन्छ। पुइ एक तसोइ सकारात्मक सोच भएको नेतृत्व चाहिन्छ, पुइ मात्रै तै गाउँको, तै ठाउँको, तै जिल्लाको, तै देशको विकास हुन्छ। ऐल हमलाई हमरा देशमी इसोइ सकारात्मक सोच भएकी जनता रे सकारात्मक सोच भएकी जनताबठे चुनियाको एक निको मान्स जो दूरदर्शी विचार राख्सको, जो लामो सोच राख्सको, तसो मान्स भयो भने पछाडि देश विकास अवश्य हुने थ्यो। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ।
खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसान, लाटीका हात केला कोसो शीर्षकमी लेखिराइछ। एक रैछ लायाको घर 14 कोठा तैका, धुरीका पत्थर खुसाई एक भणन्छ हैका। तै घर 77 चुला सात पकाउन्या ताउला, सबैले पञ्जनी बाद्यो बाणी चुणी खाउँला। एक लाटी मरम काटी तै घरमा रैछ, औरकी नसुणी बात आफै जान्या भएछ। मन पड्याका घर जाने, आफ्नालाई बोलाउने, काम अद्या लेबर लाउने, बिन पैसाइ घोलाउने। शर्त कबुल केइ नमान्ने, सब तसाइ भुस्याउने, जाँ जाँ फाइदा वाँ आफ्नाइ बीचबीच घुसाउने। नैतिकता बेचबरे जम्माइ कूटनीति अरन्छे, निको निको पाउनी ठौर ऐतर सरन्छे। सम्झौता लिखित अद्यै होइगैछ पञ्जनी, कुनमा लाग्याकी चोट हुन लागि झन्झनी। चार छै जना ग्वाला लगै गोरभैँसा चराउना, कुटबुद्धिले जितिदिना अर्कालाई हराउना। आलो पालो मिलाइबरे कोइ जाँत कोइ ग्वाला, लिखित पञ्जनी मान्ला सब गाई भैँसा बाला। हुन्छ हुन्छ मान्ला सबै जाँत ग्वालाकी बात, सब दिन आफ जाँत जानाइ खोज्ज पस्या ताँत। दिनदिनैका जाँत जानाइ ग्वालाकी बात नाइ, एक है एक बढी जान्ने कोइ कै कोइ साथ नाइ। चार पाँच ग्वालाका सँग एक पछाइनी लाटी, एकजानो विश्वासी बनाई जोरकी टाठी बाठी। कल्पनाइ नअर्या कुरा कस्याँ ब होइदियो, कैले ब चरायो भैँसा, कैले ब दोइदियो। दुध छाई खानाइ मिठो मान्ने, घाँस काट्टु नजान्ने, जाँतको पालो आफै खोज्जे, भण्याको नमान्ने। जसा थ्या तै गाउँका ग्वाला उसी त्यो लाटी लै, आफ्ना घर आगो लाउनाइ तबै त आँटी लै। ग्वालाका जसी आइ मन तन तसोइ अर्दिन्या, आफ्नो दुनो सोझ्याउनाकी आइगंगा तर्दिन्या। आफआफै जाँत जान्या निको लाउन्या आफै, लाटी भन्छे एक ग्वाला थैं सँगै जाउँला हाफै। त्यो लाटी अनखडी लाटी कसकसलाई ढाँटी, माटो बेची पानी बेची कोइ नमान्ने खाँती। जग्गा धनी पुर्जा खोज्जे जमिन नरोज्जे, घेरबाड सराउन्यासित रिसाउन नखोज्जे। ठुल्ठुला ढुङ्गाका बीच एक तौडकी जिली, आफआफ खानाकी खोज्जा ग्वाला लाटी मिली। ब्याउलो मरौ ब्याउली मरौ दक्षिणाकी चाड, दक्षिणा पाउनाकी न्युति सजी बाडापाड। यिन ग्वालाको काम केइन गोरभैँसा काँ छन, निका निका हडैनी लत्ता जाँत गोरा जाँ छन। गोरभैँसा बाद्याका बाद्यै न गोठ न पानी, आफ्नी ग्वालाकी पाली हाणिबरे धपाउनी। ललिप पायाले ग्वाला खानाकी खोज्या नाइ, जिबडामा मिठो लाग्या कसैकी सोच्या नाइ। तन ग्वालाकी खल्टी खल्टी आआफ्नी रुमाल, तान्ना तान्नाइ फाट्ट पसी होइबरे कुमाल। दुई ढुङ्गाका बीचै निकी त्यो तौडकी जिली, ललिपपमा बेचिन लाग्या तै तौडकी खिल्ली। एक लाटी तन ग्वाला सबै फट्टाकी हाल्लाकी, गाउँका सब बुजुर्ग बस अगेठो बाल्लाकी। बुजुर्गकी पञ्जनीले याँसम्म चल्याको, धेकन्ना पडौसी गाउँल्या अगेठो बल्याको। पुराना पूर्वज गाउँका पञ्जनीका धनी, केला कोसो कोइजन थाम्या तै लाटीकी जनी, केला कोसो कोइजन थाम्या तै लाटीकी जनी। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो लाटीका हात केला कोसो शीर्षकमी, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठै लेखिराइथ्यो खेतीगाउँ रूपाल डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली।
भुवनेश्वरी रोजा ए मेरी प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरी प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले छुट्टिया बल्लकी पड्याल खेतो लाउन्या बेला शीर्षकमी अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखिराइछ एक रचना। छुट्टिगई बल्लकी पड्याल खेतो लाउन्या बेला, बाउँ बल्ल मारन्छ भणी सबै लाउन्या हेला। नै ड्याली नै कंस लाग्न्या बिगड्याका दाउना, मैनीको मैनीको भणी फुर्ती मात्रै लाउना। एक लिया उत्तर बठे अर्को दक्षिणको, एकैलै भयैनन् साण निका लक्षणको। तेसरो लै धुर खान्या थ्यो उ झिक्क गल्या छ, चलौर्या ढलौर्या हो कि सिंह हलबल्या छ। दिनभरि उदुर्किरन्छ गोठ छाडी रोडैन, जौ हाल्लाकी ल्याउन गया लुक्दिन्या भुडाइन। साग भुट्याइन दाल बिगाड्यो भातका माणले, यैपाली खेत बाँझोइ राख्यो मात्याका साणले। नाक छेड्या कसो ब हुन्थ्यो आउन्या थ्या कि लाइन, बल्ल त भौतैका धेक्या इसा साण काइन। तेसरो लडाकु रैछ छुटाउनाको जोडी, नै आफू सिपालु तति स्यालै जान्या मोडी। नै तसा चद्दाका निका हुक्कान्या वनभरि, यिन साण मर्दिया भन्नु ग्वालाका मनभरि। कतिला गन्ना ग्वाला पन तनरा पछाडि, काइँलाई मै लाउना कि लैग्या लैजान्या लछाडी। खेत जोत्तु सक्दाइन साण पाखा जोतिएका, खुराक मिलिगै बर्ती तबै मोटिएका। एक दिनौ भारततिर अर्को दिनौ चीन, आजसम्म खायाको उधार तिरिन्छ कि ऋण। गोठ है फोइदियो भण्या वन टाप कस्या, पुइरयो पटगल्या साण जुँ धेकाइलै बस्या। झाल्या उसोइ माल्या उसोइ कपडा नाउ रंगको, क्याद्दु हो रंगले तैका राख्दैन सँगको। आब गोइ मिलन्या हो कि हिरा रे मोतीकी, मन पडिले जोत्ताकिलाइ बाहार छ धोतीखी। घरिना निकोइन मान्नी किरा बिर्या बिन्दी, एक बुझ्या छ्याडछुड भाषा अर्की बुझ्या हिन्दी। नेपाली निकोइन मान्या कि जोतन्थ्या हलो, खाइखेलेकी धरतीको कि सोचन्थ्या भलो, खाइखेलेकी धरतीको कि सोचन्थ्या भलो। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले छुट्टिया बल्लकी पड्याल खेतो लाउन्या बेला शीर्षकमी अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना छ। पूर्व शिक्षक लगै हुन्। मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो, बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइछ। दुनियाँ दिगदार नेता फिटकार निकम्मा सरकार शीर्षकमी। निझर्का होइरैथ्या जनता 5 वर्षसम्मकी, यिनरा खुरबुट्टा हेर लीला अचम्मकी। भरभरौसा पत्यारको नाम न निशान, तराई है राजधानी गया ठन्निया किसान। ठुला जड्या लडिर्यान फामकै छ किसानकी, माइती मण्डलामा धर्ना धै हिसाब दिनानकी। हानथाप सरकारका घर को सुणौ तिनरी, ठप्प रया उजुर अपिल न्यायालय भितरी। जुम्मु जुम्मु आब आउना भोट माग्दु दैलामा, दुई तिहाइ दि पठाया हुन् यिनराइ पालामा। कि माग्द्या हुन् कि दिनु हो कैलाई आब रोज्जु, नेता जति सकिगया आब काँ है खोज्जु। रोगको तरास इसो यिनरा जुलुस नारा, हाहाकार छ कोरोनाको विश्व जगत सारा। याँ फगायो वाँ फगायो दुनियाँ हैरान, जान बग्दा मध्यवती आज भुण्नु पैर्यान। हत्यारको पत्यार नाइथी काँबठे आयाका, नै ढकना नै त टुप्पा नै अर्ती पायाका। बनायाको फुलबारी थ्यो बगैँचा नेपाल, बगैँचामा सरौँ खेल्ला गद्दान बबाल। अग्रगामी प्रतिगामी आप पछ्याण हुन्छे, कपुत नेपालका लाग्दा नेपाल इजा रुन्छे। नाचेद्दो कोइ जन झाया यी आफुइ नाचन्ना, ऐलसम्म कोइ नाइ रया यिन कति बाँचन्ना। धुलो माटो केइ नराख्यो पाछाका आउन्याकी, धैकसी धैकसी हुन्छे यिनसित झन्यानकी। कोइ बजाला हात बिगुल, कोइ ढोल मादल, हावाहुरी कम्पनले उडाउँछ बादल। दुई तिहाई परखै राख, तीन तिहाई समाला, राजनीतिमा इसो गर्या ठुलोइ नाउँ कमाला। पशुपतिनाथ ताइँ हुना हौ, जाँ यिनरो ओइरो छ, पशुपतिनाथ निसाफ गर्या ताइँ यिनरो सोइरो छ। राहु केतु जनमभरि नेतानका शिर, कभैलै नआउन्या क्या भई राजनीतिमा थिर, कभैलै नआउन्या क्या भई राजनीतिमा थिर। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसी सुण्दिया हुनाले तमलाई चिउणाइकी बलाइ छ। तम लगै इसरी है आफ्ना रचना कोसेली हुक्का चिलिमलाई पठाइ सकन्छ। हम लाखौं मित्रसम्म पुर्याउँला। भोल 8:05 मी भेटला। नमस्कार।